नमस्कार, मेरो स्कुल प्लेटफर्ममा तपाईलाई स्वागत छ। यस भिडियोमा हामी ट्रिगोनोमेट्रिक रेसियोज अफ एनी एंगलका बारेमा पढ्नेछौँ। सो एनी एंगल भन्दा पनि यहाँ दुई प्रकारको रिलेसन हुन्छ। एउटा हुन्छ 90 मा प्लस र माइनस थेटा। हामी 90 माइनस थेटा जुन कम्प्लिमेन्ट्री एंगल्सको रिलेसन्सहरू छन् त्यो पढिसकेछौँ भने अर्को हामी यहाँ 270 प्लस माइनस थेटाका बारेमा पढ्नेछौँ। ओके, सो यहाँ दुईटा अझै पोसिबिलिटी छन्, तर ती दुवै पोसिबिलिटीका बारेमा हामी नेक्स्ट भिडियोमा कुरा गर्नेछौँ। जस्तै कि यहाँ 180 प्लस और माइनस थेटा पनि हुनसक्छ, सो 180 प्लस थेटा पनि हुनसक्छ, 180 माइनस थेटा पनि हुनसक्छ, भने 360 plus theta and minus theta दुवै हुनसक्छ। सो हामी यी दुवै पोसिबिलिटिजका बारेमा एक्चुअली नेक्स्ट भिडियोजमा कुरा गर्नेछौँ, वा एक्चुअली नेक्स्ट भिडियो जुन हाम्रो हुनेछ त्यहीमा कुरा गर्नेछौँ। अहिलेको लागि हामी यसलाई अहिले इरेज गरौँ। अहिले हामी 90 प्लस थेटा 90 माइनस थेटाको बारेमा मात्रै कुरा गर्नेछौँ। सो यो कन्सेप्ट बुझ्नको लागि, कुनै पनि एङ्गल निकाल्नको लागि हामी मात्रै 0 देखि 90 सम्म ट्रिगोनोमेट्रिक रेसियोजहरू याद गर्छौँ र त्यति मात्रै युज गरेर हामी कुनै पनि क्वाड्रेन्टको एङ्गलको ट्रिगोनोमेट्रिक रेसियोको भ्यालु निकाल्न सक्छौँ। त्यो ट्रिक के छ, त्यो फर्मुलाजहरू के छन्, तिनका बारेमा हामी यहाँ पढ्नेछौँ। ओके, सो यहाँ हामीलाई युनिट सर्कलको मद्दत चाहिन्छ। युनिट सर्कलमा हामीसँग एउटा सर्कल हुन्छ सबभन्दा पहिला। सो हामी एउटा सर्कल बनाउँछौँ। यो त अलि ओभल टाइपको भयो। सो हामी एउटा सर्कल यहाँ बनाउँ। ओके, सो हामी यसो सर्कल बनायौँ एउटा। अब हामी यहाँ जसरी आफ्नो एउटा भिडियोमा हामी यहाँ एक्स र वाई एक्सिस बनाएको थियौँ, त्यस्तै यहाँ एक्स र वाई एक्सिस बनाउँछौँ। यो हाम्रो मानौँ पोजिटिभ एक्स एक्सिस छ भने यो पोजिटिभ वाई एक्सिस छ र बिचमा हाम्रो यहाँ ओरिजिन छ। Okay, good. अब हामी यहाँ मुभिङ पोइन्ट लिन्छौँ, जस मुभिङ पोइन्टले हाम्रो जुन इनिसियल लाइन छ, जुन कि एक्स एक्सिस छ यहाँ, त्यससँग कुनै एङ्गल बनाउँछ। सो हाम्रो मुभिङ पोइन्ट मानौँ पी छ। ओके, सो अहिलेको लागि हामी यहाँ यसलाई पी भनौँ। अलि हामी माथि एङ्गल ल्याउँ, जस्तो कि हामी लास्ट इक्जाम्पलमा लिएको थियौँ। सो हामी यहाँ पी राखौँ, किनभने यहाँबाट हामीलाई पर्पेन्डिकुलर्सहरू ड्रप गर्नुपर्छ, त्यस कारणले अलि माथि हुन्छ राम्रो लाग्छ। सो हामी यहाँबाट पर्पेन्डिकुलर ड्रप गर्छौँ र यहाँ हामीले एन मानेको थियौँ। ओके, यो युनिट सर्कल छ, यसको मिनिङ छ यसको रेडियस 1 छ। ओके, रेडियस 1 हुनुको मिनिङ के हुन्छ, यहाँ ओपीको value OP is equal to 1 हुन्छ, किनभने ओपी रेडियस छ। सो पी जहाँ पनि जाओस् यो ओपीको भ्यालु सधैँ पनि 1 नै रहन्छ। भने यहाँ जुन पिएनको भ्यालु थियो त्यो पनि हामीले पत्ता लगाएको थियौँ। हामी भनेको थियौँ कि मानौँ यहाँ एङ्गल थेटा छ भने यहाँ जुन पिएन छ त्यो पिएन एक्चुअलीमा के छ, पिएन is equal to कति छ हाम्रो, पिएन छ हाम्रो साइन अफ थेटा, हैन। त्यस्तै हामीले यहाँ भनेको थियौँ, हामी भनेको थियौँ ओएन, ओएन छ हाम्रो कोसाइन अफ थेटा वा सिम्पली हामी कस अफ थेटा भन्छौँ। सो यो छ हाम्रो ओएन। यो कसरी भयो म एकचोटि फेरि रिभिजन गरौँ। सो यहाँ हामी हेरौँ कि यहाँ साइन अफ थेटा हामी लिन्छौँ भने हामी के गर्छौँ, यसको अपोजिटको side, so PN divided by hypotenuse वा longest side. So longest side यहाँ ओपी छ, तर ओपीको भ्यालु 1 भएको कारणले sine of theta is equal to PN मात्रै हुन्छ। त्यस्तै cosine of theta is equal to ON मात्रै हुन्छ। ओके, सो पिएनको यदि लेन्थ हामीले थाहा पायौँ भने हामी साइनको भ्यालु पत्ता लगाउन सक्छौँ त्यस एङ्गलको लागि। र पिएन एक्चुअलीमा छ के, यसका बारेमा हामी त्यहाँ कुरा गरेको थिएनौँ। पिएन एक्चुअलीमा हाम्रो यस पी पोइन्टको वाई कोअर्डिनेट छ। त्यस्तै जुन हाम्रो ओएन छ त्यो ओएन हाम्रो यस पोइन्टको एक्स कोअर्डिनेट छ। यो त धेरै बेसिक कुरा छ। त्यसकारण हामी जब यो पी पोइन्टलाई डिस्क्राइब गर्छौँ त्यसले हामी पी एक्स कमा वाइलाई डिस्क्राइब गर्दैनौँ, हामी यसलाई स्पेसल नामले डिस्क्राइब गर्छौँ। हामी यहाँ भन्छौँ P cosine of theta comma sine of theta. So यहाँ जहिले पनि एक्स कोअर्डिनेटले हामीलाई कोसाइन अफ थेटा दिन्छ भने वाई कोअर्डिनेटले साइन अफ थेटा दिन्छ। यति कुरा हामी यहाँ बुझ्यौँ युनिट सर्कलको बारेमा। अब यहाँ हामी एउटा कुनै ऱ्यान्डम एङ्गल ल्याउँ 0 देखि 90 सम्मको बिचमा, यसलाई हामी थेटा भनौँ। ओके, सो यो एङ्गल हामी हेरौँ। यो एङ्गलमा यदि मैले 90 डिग्री थपेँ, सो 90 डिग्री म कसरी थप्न सक्छु होला, म यहाँ 90 डिग्री यसरी अब यहाँ पर्पेन्डिकुलर तानेर ओरिजिनमा यसरी थप्न सक्छु होला। सो यहाँ यो 90 डिग्री छ। ओके, सो यहाँ अर्को साइड जुन यहाँ पोइन्ट बनेको छ यसलाई हामी पी प्राइम भनौँ, त्यो कुनै अर्कै पोइन्ट छ त्यस कारणले पी प्राइम भनौँ यसलाई। अलि हामी यहाँ सर्कलसँग यति क्लोज नलेखौँ, अलि टाढा लेखौँ हामी यसलाई। सो यसको कोअर्डिनेट्सहरू के छन् त्यसका बारेमा हामी यहाँ पढ्नेछौँ अब। ओके, सो त्यसभन्दा अगाडि यहाँबाट हामी पर्पेन्डिकुलर पनि तान्नेछौँ एउटा, र पर्पेन्डिकुलरलाई हामी फेरि एन प्राइम भनौँ। Okay, good. So हामी यस अघि 90 माइनस थेटाका प्रोपर्टिजहरू पढेका थियौँ, त्यहाँ हाम्रो साइन कसमा बदलिन्छ। हामी त्यहाँ पढ्दै गऱ्यौँ कि साइनको कम्प्लिमेन्ट्री के हुन्छ, साइनको कम्प्लिमेन्ट्री हुन्छ cosine, complementary of sine. Simple नाम छैन, साइन, कोसाइन, ट्यान्जेन्टको कोट्यान्जेन्ट भने सेकेन्टको cosecant. So that is quite easy. So यहाँ हामी 90 माइनस थीटाको लागि पढेको थियौँ, अब 90 प्लस थीटा गरिन्छ। अब यो कम्प्लिमेन्ट्री रहेन कुनै, अब हामी जेनरलाइज गर्दैछौँ, किनभने म भने म्याथमेटिक्समा हामी कुनै एउटा स्पेसल केस राखेर लाइक कुनै कुरा इस्टाब्लिस गर्छौँ र त्यसपछि त्यसलाई जेनरलाइज गर्ने प्रयास गर्छौँ। सो हामी यसलाई भन्यौँ कि 90 माइनस थीटा किन, यदि 90 प्लस थीटा कुनै एङ्गल छ, मानौँ मलाई 150 डिग्रीको भ्यालु चाहियो, लाइक साइन अफ 150 डिग्री चाहियो मलाई भने म यो कसरी पत्ता लगाउँछु होला? ओके, सो साइन 150 डिग्रीलाई म साइन 90 प्लस 60 डिग्री गर्न सक्छु। सो यहाँ 90 प्लस 60लाई कसरी पनि ड्रप गरेर मात्रै 60मा लेख्न सकियो भने त्यो इजी हुन्छ होला। सो हामी हेरौँ कि यहाँ के गर्न सकिन्छ। यहाँ एक्चुअलीमा यसको मिनिङ हो कि यहाँ जुन पोइन्ट छ px comma y, so px comma y वा जे पनि छ p cos theta comma sin theta, यसलाई हामी रोटेट गरेर 90 डिग्री रोटेट गरेर हामी p प्राइममा लगेको छौँ। ओके, सो 90 डिग्री रोटेसनको फर्मुला के हुन्छ? ओके, 90 डिग्रीको रोटेसनको फर्मुला हामी ट्रान्सफर्मेसनमा पढ्नेछौँ, तर यो सेक्सन बुझ्नको लागि हामीलाई केही ब्याकग्राउन्ड नलेज चाहियो। सो 90 डिग्री रोटेसनको फर्मुला हुन्छ minus y comma x. Okay, so यहाँ हामी हेरौँ, यहाँ हाम्रो जुन p coordinate छ त्यो p coordinate त पक्कै पनि के हुनु पर्यो? सबभन्दा पहिला हाम्रो अब्जर्भेसन के छ, यहाँ p prime जुन छ त्यो के हुनु पर्यो? यो हुनु पर्यो, फर्स्टमा कोसाइन हुन्छ। सो हामी लेख्छौँ फर्स्टमा कोसाइन 90 प्लस थीटा हुनु पर्यो, किनभने यहाँ एङ्गल 90 प्लस थीटा छ। यहाँ यस्तो नलेखौँ हामी, अलिक साइड गरेर लेखौँ हामी। सो यहाँ p कोअर्डिनेटलाई हामी कोसाइन 90 प्लस थीटा गर्न सक्छौँ, यो छँदैछ, एक्चुअल डेफिनेसन नै छ भने यहाँ साइन 90 प्लस थीटा छ। यो अब्भियस छ, किनभने हामीलाई थाहा छ कि जुन p ले डिनोट गरेको छ एङ्गल वा p प्राइमले डिनोट गरेको छ, एक्चुअली यसलाई p prime भनौँ। सो यो एङ्गल यहाँ जति पनि बन्छ त्यसको यो कोसाइन हाम्रो x coordinate हुन्छ जुन छ, त्यसको साइन हाम्रो y coordinate छ। तर ट्रान्सफर्मेसन्सबाट हामीलाई थाहा छ वा एक्चुअली रोटेसनको फर्मुलाबाट हामीलाई थाहा छ, वा थाहा छैन भने तपाईँ त्यो पार्ट हेरेर फेरि यहाँ आउन सक्नुहुन्छ, जुन हाम्रो नेक्स्ट 2 च्याप्टर्स पछि छ। एक्चुअली हाम्रो नेक्स्ट च्याप्टर भेक्टर्स छ, त्यसपछि हाम्रो ट्रान्सफर्मेसन छ। तपाईँ त्यहाँको त्यो पार्ट हेरेर फेरि यहाँ पछाएर त्यो कुरा यहाँ बुझ्न सक्नुहुन्छ। तर यहाँ धेरै सिम्पल फर्मुला छ कि रोटेसन यदि 90 डिग्री गरिन्छ भने, यदि p लाई रोटेसन गरियो 90 डिग्रीमा, मानौँ त्यो कोअर्डिनेट x comma y छन् र रोटेट गरियो क्लकवाइज 90 डिग्री, त अर्को फर्मुला हुन्छ। एक्चुअली यहाँ हामी एन्टी क्लकवाइज गर्दैछौँ। सो हामी R0 ओरिजिनको अक्रस 90 डिग्रीमा रोटेट गर्छौँ भने यसको फर्मुला हुन जान्छ, यसको कोअर्डिनेट हुन जान्छ p prime minus y comma x। Okay, so यहाँ p प्राइमको कोअर्डिनेट के हुन जान्छ हामी हेरौँ। यो त एक्चुअलीमा रोटेसन छ हाम्रो p cos theta sin थेटाको। So cos theta sin theta यहाँ भ्यालुजहरू राखिए भने यहाँ अब रोटेसन भएपछि के हुन जान्छ? P prime minus y, so minus sin theta cos theta। So हामी यहाँ लेख्छौँ p प्राइमको अर्को नाम पनि, अर्को मिनिङ पनि के छ? P prime minus sin theta cosine theta। I think this is it, yes। तर हामी हेरौँ कि अब यहाँ दुईटा डेफिनेसन आयो। सो कोसाइन 90 प्लस थीटा छ यसको ओरिजिनल डेफिनेसन, जुन कि युनिट सर्कलको डेफिनेसन छ। तर रोटेसनको फर्मुला लगाएपछि हामी के पाउँछौँ कि माइनस साइन थीटा छ यसको एस कोअर्डिनेट। सो यसको मिनिङ हामी के बुझ्छौँ कि cosine 90 plus theta is equal to minus sine theta, यो हाम्रो फर्मुला भइदियो। हामी हेरौँ कि कोसाइन 90 माइनस थीटा थियो भने यहाँ साइन थीटा मात्रै आउँछ भने कोसाइन 90 प्लस थीटा छ भने यहाँ माइनस साइन थीटा आयो। यस्तो किन होला? यो तपाईँ धेरै सिम्पली कन्क्लुड गर्न सक्नुहुन्छ। यहाँ हामी हेरौँ कि यहाँ जुन 90 प्लस थीटाको एङ्गल छ त्यो हाम्रो पक्कै पनि सेकेन्ड क्वाड्रेन्टको कुनै पोइन्ट आउँछ र सेकेन्ड क्वाड्रेन्टको पोइन्टमा वा सेकेन्ड क्वाड्रेन्टमै हाम्रो कोसाइन एक्चुअलीमा नेगेटिभ हुन्छ। र हामी यहाँबाट पनि बुझ्न सक्छौँ कोसाइन नेगेटिभ किन हुन्छ, किनभने यहाँ जे पनि भ्यालु छ हाम्रो यो फर्स्ट कोअर्डिनेटको त्यो पक्कै पनि नेगेटिभ हुनु पर्यो, किनभने एक्स एक्सिस नै नेगेटिभ छ। ओके, सो हामी सिम्पली अब एक्स एक्सिस र वाइ एक्सिस नेगेटिभ पोजिटिभ कहाँ हुन्छन् त्यो मात्रै बुझेर भन्न सक्छौँ कि ट्रिगोनोमेट्रिक रेसियोजहरू कुन क्वाड्रेन्टमा पोजिटिभ हुन्छन् र कुन क्वाड्रेन्टमा नेगेटिभ हुन्छन्। जस्तै कि हाम्रो फर्स्ट क्वाड्रेन्टमा लाइक एक्स एक्सिस पनि पोजिटिभ हुन्छ, वाइ एक्सिस पनि पोजिटिभ हुन्छ।
सो यहाँ दुवै पोजिटिभ भएको कारणले यहाँ साइन पनि पोजिटिभ हुन्छ, कोसाइन पनि पोजिटिभ हुन्छ र साइन बाई कस हामी गर्छौँ भने ट्यान्जेन्ट पनि पोजिटिभ हुन्छ। त्यस्तै यदि साइन कस पोजिटिभ छन् भने यिनीहरूको दाजुभाइहरू लाइक कोसाइन, I mean कोसेकेन्ट र सेकेन्ट पनि पोजिटिभ नै हुन्छन्। ओके, सो ट्यान्जेन्ट पोजिटिभ भयो, कोसाइन लाइक कोसेकेन्ट र सेकेन्ट पोजिटिभ भयो। ट्यान्जेन्ट पोजिटिभ छ भने पक्कै पनि कोट्यान्जेन्ट पनि पोजिटिभ हुन्छ। सो हामी के भन्छौँ कि हाम्रो जुन यहाँ फर्स्ट क्वाड्रेन्ट छ, यहाँ सबै भ्यालुजहरू पोजिटिभ हुन्छन्। ओके, त्यस्तै हाम्रो सेकेन्ड क्वाड्रेन्टमा एक्स एक्सिस नेगेटिभ छ। एक्स एक्सिस नेगेटिभ भएको कारणले यहाँ जति पनि कोसाइनसँग रिलेटेड ट्रिगोनोमेट्रिक रेसियोजहरू छन् ती सबै नेगेटिभ हुन्छन्। एक्चुअलीमा चारवटा ट्रिगोनोमेट्रिक रेसियोजहरू यहाँ नेगेटिभ हुन्छन्, मात्रै दुईवटा पोजिटिभ हुन्छन्। सो कुन नेगेटिभ हुन्छन् त्यो याद राख्नुभन्दा राम्रो हामी कुन पोजिटिभ हुन्छ त्यो याद राखौँ, किनभने दुईवटा मात्रै छन्। सो हामी यहाँ हेरौँ कि यहाँ कोसाइन नेगेटिभ छ, सो यसलाई हामी बिर्सिहालौँ, तर साइन पोजिटिभ छ। सो यस क्वाड्रेन्टमा साइन पोजिटिभ हुन्छ र प्लस यसको लाइक दाजु वा भाइ जे भनौँ कोसेकेन्ट वा कसेक पनि यहाँ पोजिटिभ हुन्छ। त्यस्तै थर्ड क्वाड्रेन्टमा हामी यसरी एनालाइज गर्छौँ भने यहाँ हाम्रो एक्स एक्सिस पनि नेगेटिभ छ, वाइ एक्सिस पनि नेगेटिभ छ। यसको मिनिङ के हुन्छ कि यहाँ साइन पनि नेगेटिभ हुन्छ, कोसाइन पनि नेगेटिभ हुन्छ, तर दुवै नेगेटिभ भएको कारणले दुवैको रेसियो पोजिटिभ हुन जान्छ। सो हाम्रो थर्ड क्वाड्रेन्टमा ट्यान्जेन्ट जुन हुन्छ वा ट्यान जुन हुन्छ त्यो ट्यान यहाँ पोजिटिभ हुन्छ। त्यस्तै फोर्थ क्वाड्रेन्टमा, जस्तो हाम्रो सेकेन्ड क्वाड्रेन्टमा भएको थियो, त्यस्तै फोर्थ क्वाड्रेन्टमा यहाँ साइन हाम्रो नेगेटिभ हुन्छ, किनभने वाइ एक्सिस नेगेटिभ छ फोर्थ क्वाड्रेन्टमा, तर यहाँ एक्स एक्सिस पोजिटिभ छ। यसको मिनिङ भयो कि कोसाइनसँग रिलेटेड जति पनि ट्रिगोनोमेट्रिक रेसियोजहरू छन्, वा हुन दुईवटा मात्रै छन्, कोसाइन र यसको दाजु लाइक सेकेन्ड, यी दुवै मात्रै यहाँ पोजिटिभ हुन्छन्। धेरैजनाले डिफ्रेन्ट तरिकाको यहाँ एक्रोनिम्सहरू दिएका छन् यसलाई कसरी याद गर्ने। धेरैजनाले कास्ट भन्छन्, धेरैजनाले एएसटिसी याद गर्छन्। जसरी पनि तपाईँ यसलाई याद गर्नु, किनभने यहाँ कास्ट भनेर तपाईँ हेर्न सक्नुहुन्छ, सिएसटी वा एएसटिसी, तपाईँलाई जसरी याद हुन्छ त्यसरी यसलाई याद गर्न सक्नुहुन्छ। हुन त म बेसिकली याद नै गर्दैन कुन कहाँ के छ भनेर। तपाईँ यहाँ कोअर्डिनेट एक्सिस तपाईँलाई थाहा छ भने त्यहाँबाट एकछिनमै तपाईँ रिड्युस गर्न सक्नुहुन्छ। सो याद गर्नु, तर ट्रिक्सहरू पनि छन् बुझ्नको लागि, त्यो पनि ध्यानमा राख्नु। ओके, त्यस कारणले यहाँ हाम्रो कोसाइन नेगेटिभ हुन गयो। सो यहाँ साइन थेटाको भ्यालु पक्कै पनि पोजिटिभ नै हुन्छ, किनभने थेटा त हाम्रो लेस देन 90 डिग्रीको एङ्गल छ। सो यो पोजिटिभ नै हुन्छ पक्कै पनि। सो यहाँ माइनस भएको कारणले यो टोटल भ्यालु नेगेटिभ हुन्छ, जुन कि सेटिस्फाइड छ, यहाँ नेगेटिभ नै आउनुपर्ने थियो। So this is okay. त्यस्तै यहीँबाट हामी फेरि अर्को लेख्न सक्छौँ। हामी अर्को लेख्न सक्छौँ साइनको बारेमा। हामी हेरौँ कि यहाँ अब sine of 90 plus theta is equal to यो यहाँ के छ अब cosine theta. So this is just equal to cosine theta. यो हाम्रा केही फर्मुलाजहरू भयो। एक्चुअलीमा हामी हेरौँ कि यहाँ 90 माइनस रहन्थ्यो भने सबै त पोजिटिभ नै रहन्थे। 90 प्लस भएको कारणले हामी हेर्छौँ कि सेकेन्ड क्वाड्रेन्टमा जुन जुन पोजिटिभ हुन्छन् ट्रिगोनोमेट्रिक रेसियोजहरू तिनीहरू पोजिटिभ नै रहन्छन्, जस्तो कि साइनको केही फरक परेन, साइन हाम्रो कोसाइनमा बदलियो तर पोजिटिभ नै छ अहिले यो। ओके, कोसाइन साइनमा बदलियो तर नेगेटिभ भइहाल्यो। अब हामी यी दुवैको बेसिसमा बाँकी सबै ट्रिगोनोमेट्रिक रेसियोज पनि लेख्न सक्छौँ। हामी हेरौँ, यहाँ हामी लेख्न सक्छौँ, इभन ट्यान लेख्न सकिन्छ कि ट्यानको 90 प्लस थेटा भइहाल्छ हाम्रो कोट्यान्जेन्ट अफ थेटा। तर यो के करेक्ट छ? होइन, करेक्ट छैन, किनभने कोट्यान्जेन्ट वा ट्यान हाम्रो यहाँ ट्यान नेगेटिभ हुन्छ, त्यस कारणले हामी यहाँ नेगेटिभ कट थेटा गर्छौँ। यहाँ हामीलाई यहाँ साइडको एङ्गल, यो एङ्गल हेर्नुपर्ने छैन, हामीलाई यो एङ्गल हेर्नुपर्ने छ कि यहाँ यो एङ्गल यस क्वाड्रेन्टमा नेगेटिभ हुन्छ कि पोजिटिभ हुन्छ। यस लाइक टेस्टमा हामी हेर्छौँ भने यो त पक्कै पनि नेगेटिभ हुन्छ, किनभने सेकेन्ड क्वाड्रेन्टमा मात्रै साइन पोजिटिभ हुन्छ, त्यस कारणले यहाँ नेगेटिभ आउनु पर्यो। कन्भर्ट त हुन्छ तर नेगेटिभ नै कन्भर्ट हुन्छ। त्यस्तै यहाँ कट ट्यान्जेन्टको पनि हामी ठक्क लेख्न सक्छौँ उल्टो गरेर कि cotangent 90 plus theta is equal to minus tan theta पनि हुन्छ। ओके, अब यसरी नै हामी यहाँ बाँकी दुईवटा पनि लेख्न सक्छौँ। बाँकी दुईवटा जुन हाम्रा छन् कोसेकेन्ट 90 प्लस थेटा, यो पनि कन्भर्ट त हुन्छ तर सेकेन्ट अफ थेटा मात्रै रहिरहन्छ। किन? किनभने यहाँ कोसेकेन्ट त हाम्रो साइनको फ्यामिलीमा पर्छ, साइनको दाजु छ, त्यसकारण यो त पोजिटिभ नै हुनु पर्यो, त्यसकारण यसको भ्यालु पोजिटिभ नै रहन्छ। त्यस्तै हामी यहाँ सेकेन्ट लिन्छौँ भने secant of 90 plus theta is equal to minus cosecant theta भइहाल्छ। किन? किनभने यहाँ सेकेन्ड क्वाड्रेन्टमा सेकेन्ट हाम्रो नेगेटिभ हुन्छ। सो यसरी हामीले 90 प्लस थेटाको बारेमा यहाँ निकाल्यो फर्मुलाजहरू। अब हामी 90 माइनस थेटा गरिसकेछौँ हामी यहाँ। अब 270 प्लस थेटा र माइनस थेटाको बारेमा यहाँ कुरा गरौँ अब। सो 270 प्लस थेटा और माइनस थेटाको मिनिङ के हुन्छ? सबभन्दा पहिला 270 प्लस थेटाको बारेमा हामी यहाँ कुरा गरौँ। सो 270 एङ्गल जोड्नु पर्यो, यसको मिनिङ छ कि हाम्रो पोइन्ट यहाँ आउँछ, हाम्रो पोइन्ट यहाँ आउँछ, किनभने 270 डिग्री हामी एड गर्छौँ, यसको मिनिङ छ कि यहाँबाट हामी हेरौँ, अलि म माथि गरेँ। सो यहाँबाट हामी 270 डिग्री एड गरेर लग्दैछौँ। सो यहाँ एड गरेर 90, फेरि 90 र फेरि 90। सो हाम्रो पोइन्ट यहाँ आउँछ। वा 270 डिग्री हामी सब्ट्र्याक्ट गर्छौँ, सो 270 माइनस थेटा यदि गर्छौँ, सो यसको मिनिङ आउँछ कहाँ हाम्रो पोइन्टमा अब लाइक उल्टो जानु पर्यो हामीलाई, एक्चुअलीमा उल्टो जानु परेन, हामी 270 डिग्री जुन यो एङ्गल हुन्छ यस एङ्गलबाट थेटा सब्ट्र्याक्ट गर्नु पर्यो। सो यस एङ्गलबाट हाम्रो थेटा सब्ट्र्याक्ट हुन्छ, यसको मिनिङ के हुन्छ, हाम्रो एङ्गल यहाँ कहीँ आउँछ। ओके, यो थेटा डिग्री जहाँ भन्छ त्यहाँ आउँछ हाम्रो यो एङ्गल, जति पनि एङ्गल होस् यहाँ यस्तो आउँछ। ओके, सो यी दुवै केसका बारेमा हामी यहाँ अब एकचोटि कुरा गर्नेछौँ। जस्तै कि हाम्रो यहाँ 270 मा यो, सो अब हामी यहाँ बेसिक जुन रोटेसनको फर्मुला छ त्यहाँबाट डिराइभ नगरी हामी हेर्नेछौँ कि हाम्रो कोअर्डिनेट्स कहाँ गइरहेका छन्। ओके, त्यसको हिसाबमा हामी एनालाइज गर्न सक्छौँ अब, किनभने हाम्रो नलेज अब त्यसरी पनि बेस्ड छ। सो हामी यहाँ अब यस्तो रोटेसनवाला फर्मुला लगाएर गर्न सकिन्छ, तर त्यो बुझिहाल्यो अब कसरी गरिन्छ भने अब डाइरेक्ट हामी फर्मुला डिराइभ गर्न सक्छौँ, किनभने हामी इक्जाममा यसरी रोटेसन लगाएर फर्मुला याद गर्दैनौँ। इक्जामको लागि तपाईँ कसरी याद गर्नुहुन्छ वा सिम्पली हामी बुझेर कसरी हेरेर कसरी भन्न सक्छौँ कि यहाँ अब पोजिटिभ हुन्छ, नेगेटिभ हुन्छ, के हुन्छ, त्यसका बारेमा हामी यहाँ कुरा गर्नेछौँ। सो सबभन्दा पहिला हामी 270 माइनस थेटाका बारेमा कुरा गरौँ। सो 270 माइनस थेटा हामी हेरौँ। थेटा सधैँ पनि 90 भन्दा छोटै एङ्गल रहन्छ, एक्चुअली यो ठुलो एङ्गल रहन्छ 90 भन्दा रहन्छ पनि, त फेरि कन्भर्ट गर्नुपर्छ हामीलाई। त्यस कारणले हामी यस्तो कुनै रेस्ट्रिक्सन त छैन थेटामा, लाइक जुन पनि एङ्गल हुनसक्छ यो, तर यदि ठुलो एङ्गल लिनुभयो, मानौ थेटा आफैमा 270 छ, त्यसबाट फेरि अझै केही घटाइराख्नु भएछ भने तपाईँलाई फेरि एकचोटि कन्भर्ट गर्नुपर्छ, त्यति मात्रै हो। ओके, सो हामी यहाँ अब सेम कुरा यहाँ जुन लेख्यौँ, अब मात्रै 270 माइनस र प्लस थेटाको लागि लेखौँ। सो अब हामी तलमा आउँ र तलमा हामी एउटा अझै कलम क्रिएट गरौँ। सो एक साइड हामी लेख्नेछौँ 270 माइनस थेटा र अर्को साइड 270 प्लस थेटा। सो हामी यहाँ 270 माइनस थेटाबाट स्टार्ट गरौँ। सो हामी लेखौँ कोसाइन, पहिला साइन नै लेखे हुन्थ्यो, त्यसपछि कोसाइन। सो हामी लेखौँ sine of 270 minus theta. यहाँ पनि हाम्रो कन्भर्जन हुन्छ। एउटा कुरा तपाईँले ध्यानमा राख्नुपर्ने कि यदि 90 र 270 टाइपको कुनै छ भने, एक्चुअली 90 को मल्टिपल छ, लाइक 90 को अड मल्टिपल छ भने त्यहाँ हाम्रो ट्रिगोनोमेट्रिक रेसियोजहरू कम्प्लिमेन्ट्री एङ्गल्समा कन्भर्ट हुन्छन्। जस्तो कि साइन कोसाइन भइदिन्छ, कोसाइन साइन भइदिन्छ, ट्यान्जेन्ट को ट्यान्जेन्ट भइदिन्छ। तर यदि 180 डिग्री वा 360 डिग्रीको बिचमा हामी यस्तो एङ्गल्सहरू सब्ट्र्याक्ट र एड गर्दैछौँ भने एङ्गल्सहरू चेन्ज हुँदैनन्। ओके, त्यो हामी अहिले कुरा गर्नेछौँ, हामी नेक्स्ट भिडियोमा कुरा गर्नेछौँ। सो अहिलेको लागि मात्रै हेरौँ कि सो हाम्रो साइन यहाँ कोसाइन हुन्छ, त्यो हामी स्योर छौँ अब। So sine of 270 degrees minus theta, यो कुन क्वाड्रेन्टमा एङ्गल गइरहेछ? सो 270 डिग्रिज भन्दाखेरि हाम्रो यहाँसम्म हुन्छ, लाइक यो छ हाम्रो 270 डिग्रिज, यहाँबाट थेटा सब्ट्र्याक्ट गरिन्छ भने यो एङ्गल हाम्रो थर्ड क्वाड्रेन्टमा जाँदैछ र थर्ड क्वाड्रेन्टमा साइन नेगेटिभ हुन्छ भने जे पनि भ्यालु आओस् यहाँ कोसाइनको त्यो नेगेटिभ नै हुन्छ। हामी यहाँ नेगेटिभ कोसाइन थेटा लेख्न सक्छौँ। ओके, भने अब हामी सेम गरौँ कोसाइनको लागि। So cosine 270 degree minus theta, फेरि यो पनि नेगेटिभ नै हुन्छ, त्यहाँ त साइन र कोसाइन दुवै नेगेटिभ हुन्छन्, मात्रै ट्यान्जेन्ट पोजिटिभ हुन्छ। सो यहाँ दुवै नेगेटिभ हुन्छन्। भने अब हामी यहाँ अर्को जुन हाम्रो ट्रिगोनोमेट्रिक रेसियो छ tangent, tangent of 270 degrees minus theta गरौँ। यसलाई हामी भर्खर कुरा गऱ्यौँ कि यदि थर्ड क्वाड्रेन्टमा हामी यहाँ एङ्गलको बारेमा डिस्कस गर्दैछौँ भने थर्ड क्वाड्रेन्टको एङ्गलमा साइन नेगेटिभ हुन्छ, कोसाइन नेगेटिभ हुन्छ र त्यस कारणले ट्यान्जेन्ट हाम्रो पोजिटिभ हुन्छ। सो यहाँ जे पनि यहाँ कन्भर्जन हुन्छ यो पोजिटिभ नै कन्भर्जन हुन्छ। सो यहाँ कट थेटा मात्रै आउँछ। ओके, त्यस्तै cotangent of 270 degrees minus theta जुन पनि यहाँ कन्भर्जन छ यो पनि हाम्रो ट्यान थेटा नै आउँछ। किन होला यस्तो? किनभने ट्यान र कट त दाजुभाइ छन्, एक्चुअलीमा दुवैको रिलेसन यहाँ कम्प्लिमेन्ट्री छ, त्यसकारण दुवै चेन्ज हुँदैनन्। ओके, दुवै पोजिटिभ नै रहन्छन्, यसको मिनिङ हो। अब हामी यहाँ लास्टमा सेकेन्डको बारेमा कुरा गरौँ। So secant 270 degrees, actually 270 degrees minus theta is equal to Minus of cosecant theta. Minus किन? अब यो अब्भियस छ, किनभने सेकेन्ट हाम्रो कोसाइनको फ्यामिली छ, त्यस कारणले कोसाइन नेगेटिभ छ भने हाम्रो सेकेन्ट पनि नेगेटिभ हुन्छ। त्यस्तै यहाँ अब अर्को लेख्न सक्छौँ हामी कि cosecant of 270 minus theta is equal to minus नै हुन्छ यो, minus secant theta. This is it. यहाँ कुनै याद गर्नुपर्ने छैन, मात्रै हामीले एनालाइज गर्नुपर्ने छ कि एङ्गल हाम्रो कुन क्वाड्रेन्टमा गइरहेछ। ओके, सो सेकेन्ड क्वाड्रेन्टमा गइरहेछ भने त्यहाँ साइन मात्रै पोजिटिभ हुन्छ, जुन कि हामी माथि हेऱ्यौँ। ओके, 90 माइनस थेटा छ, जुन कि हाम्रो कम्प्लिमेन्ट्री एङ्गलको केस थियो, सबै फर्स्ट क्वाड्रेन्टमै रहन्छन्। सो त्यहाँ कुनै साइन चेन्जहरू हुँदैन। त्यो हामी यहाँ कुरा पनि गरेनौँ, किनभने यसको बारेमा हामी पुरा टपिक नै डिस्कस गरेको थियौँ लास्ट भिडियोजहरूमा। भने 90 प्लस थेटा भनेको सेकेन्ड क्वाड्रेन्टमा गयो, 270 माइनस थेटा भनेको यो थर्ड क्वाड्रेन्टमा गयो। यहाँ ट्यान मात्रै पोजिटिभ हुन्छ र ट्यानको भाइ हाम्रो जुन छ कट थेटा। भने फोर्थ क्वाड्रेन्टमा जब जान्छ एङ्गल, तब यदि हाम्रो एङ्गल फोर्थ क्वाड्रेन्टमा गएको छ, यसको मिनिङ छ 270 प्लस थेटा भएको छ। अब हामी माथिको फिगरमा हेरौँ। माथिको फिगरमा यो थियो हाम्रो थर्ड क्वाड्रेन्टमा। यदि यहाँ कुनै एङ्गल एड गरिएको छ 270मा, यहाँसम्म 270 छ भने यहाँ कुनै एङ्गल एड गरिएको छ भने यो पक्कै पनि फोर्थ क्वाड्रेन्टमा आउँछ। र फोर्थ क्वाड्रेन्टमा आएको कारणले यहाँ अब हामी हेरौँ कि साइनमा के फरक पर्छ। सो यदि म साइन लिएँ भने यहाँ sine of 270 degrees plus theta गरेँ भने यो फोर्थ क्वाड्रेन्टमा त साइन नेगेटिभ हुन्छ। सो यहाँ जे पनि कोसाइन आउँछ त्यो नेगेटिभ नै हुनु पर्यो। र म भनिसकेको छु कि यहाँ हामी 90 को अड मल्टिपल्समा 90, 270 र यस्तै अगाडिका मल्टिपल्सहरूमा हामी लाइक साइनलाई यसको कम्प्लिमेन्ट्री एङ्गलमा चेन्ज गर्छौँ भने 180 र 360मा गर्दैनौँ। ओके, सो साइन यहाँ कन्भर्ट हुन्छ माइनस कोसाइन थेटामा। त्यस्तै cosine of 270 degree plus theta कति हुन्छ? So this is equal to cosine हेरौँ, कोसाइन त हाम्रो फोर्थ क्वाड्रेन्टमा पोजिटिभ हुन्छ हैन। सो कोसाइन फोर्थ क्वाड्रेन्टमा पोजिटिभ भएको कारणले, किनभने यहाँ एक्स एक्सिस पोजिटिभ छ, त्यस कारणले कोसाइन पोजिटिभ हुन्छ। सो त्यस कारणले हामी यहाँ लेख्न सक्छौँ कि this is whatever convert हुन्छ, यहाँ साइनमा कन्भर्ट हुन्छ। ओके, साइनमा कन्भर्ट हुन्छ भने मात्रै यहाँ साइन थेटा हुन्छ, यहाँ नेगेटिभ हुँदैन, किनभने यहाँ साइन I mean cosine यहाँ पोजिटिभ छ, त्यस कारणले। सो साइन थेटाको भ्यालु पोजिटिभ हुन्छ, अगाडिमा माइनस छैन भने भ्यालु पोजिटिभ नै रहन्छ। So this is it. अब हामी हाम्रो जुन नेक्स्ट छ tangent of 270 degrees plus theta, त्यसका बारेमा कुरा गरौँ। सो फेरि यो थर्ड क्वाड्रेन्ट I mean fourth क्वाड्रेन्टमा गएको कारणले यो पनि नेगेटिभ नै हुन्छ। सो हामी यहाँ डाइरेक्ट अब माइनस कोट्यान्जेन्ट थेटा लेख्न सक्छौँ र त्यस्तै कटको पनि हामी 270 प्लस थेटा लेख्छौँ भने यो पनि हाम्रो नेगेटिभ अफ ट्यान थेटा नै हुन्छ। Okay, good. अब यस्तै हामी यहाँ फेरि अब सेकेन्डको पनि लेख्न सक्छौँ। ओके, सेकेन्डको यस्तै लेख्न सकिँदैन, सेकेन्डमा सोच्नुपर्छ हामीलाई, किनभने सेकेन्ड त हाम्रो फेरि कोसाइनको फ्यामिली छ, सो यो पोजिटिभ नै हुनु पर्यो। सो जेमा कन्भर्ट हुन्छ एक्चुअली कसेकमा हुन्छ, सो यो पोजिटिभ नै भ्यालु यहाँ यसले लिन्छ। त्यस्तै यदि कसेकलाई हामी कन्भर्ट गर्न चाहन्छौँ भने कसेक त हाम्रो फोर्थ क्वाड्रेन्टमा नेगेटिभ हुन्छ, त्यस कारणले I mean यहाँ प्लस राखौँ। सो यहाँ यो सेकेन्ड अफ थेटा मात्रै दिन्छ। सो हामी धेरै फर्मुला लेख्यौँ, तर तपाईँ सायद सिम्पली गेस गर्न सक्नुहुन्छ कि यहाँ कुनै जेनरल लाइक हामीले याद गर्नुपर्ने टाइपको केही छैन, हामी आफै पनि धेरै सिम्पली सबैलाई डिराइभ गर्न सक्छौँ। सो जहाँ जे एङ्गल चाहियो तपाईँलाई प्रब्लम्सहरूमा हामी त्यहाँ धेरै सिम्पली यो पत्ता लगाउन सक्छौँ कि कुन एङ्गलमा I mean कुन क्वाड्रेन्टमा परिरहेछ हाम्रो यो पोइन्ट र त्यहाँ हाम्रो यो ट्रिगोनोमेट्रिक रेसियो पोजिटिभ छ कि नेगेटिभ छ। र 270 र 90 डिग्री छ भने हामी चेन्ज गर्छौँ, साइनलाई कोसाइन गरिदिन्छौँ। भने हामी नेक्स्ट भिडियोमा हेर्नेछौँ कि यदि 180 र 360 छ भने हामी त्यहाँ चेन्ज गर्दैनौँ। ओके, सो यसरी हामी यहाँ ट्रिगोनोमेट्रिक रेसियोज अफ एनी एङ्गलको टपिकको भित्र मात्रै 90 प्लस माइनस थेटा, त्यसमा पनि हामी माइनस थेटाको बारेमा कुरा गरेनौँ किनभने हामी पढिसकेको थियौँ, मात्रै 90 प्लस थेटा र 270 प्लस माइनस थेटाको बारेमा पढ्यौँ। अब हामी नेक्स्ट भिडियोमा 180 plus or minus theta and 360 plus or minus थेटाका बारेमा पढ्नेछौँ।